राजधानी काठमाडौँमा अवस्थित सिंहदरबारदेखि 500 मिटर पश्चिम तथा टुँडिखेलको पूर्वी दक्षिणतर्फ चारैतर्फबाट बाटोले घेरिएको ढिस्कोमा अवस्थित भद्रकाली मन्दिर भगवतीको एउटा शक्तिपीठ हो। यो पीठ रुखको छहारीमा अष्टमातृकायुक्त धातुको चन्दुवाले बनेको छ। मन्दिरको तोरणमा धातुको मोलम्बा लगाइएको छ। यहाँका देवता भद्रकाली सादा प्रस्तरको एक भावनात्मक शिलारूप हुन्। यहाँ तान्त्रिक पद्धति अनुसार देवीको पूजा हुन्छ। वज्राचार्य गुबाजु यहाँका पुजारी हुन्छन्। भद्रकालीका अन्य रूपहरू पनि भएको कुरा शास्त्रमा उल्लेख भएको पाइन्छ। यसरी भद्रकालीलाई अरू नामबाट पनि प्रस्तुत गरिन्छ। देवीको पीठ हुँदा यहाँ बलि पनि चढाइन्छ। मन्दिर परिसर निकै रमणीय छ। यहाँ अन्य देवी देवताका मूर्तिहरू पनि छन्। अलिकति पर उत्तरतर्फ गणेशको मन्दिर पनि छ। मन्दिर वरिपरि 17 पाटीहरू छन्। विक्रम सम्वत 1729 र विक्रम सम्वत 1804 मा लालमोहर सम्बन्धी अभिलेख अनुसार मन्दिरको अस्तित्व निकै पुरानो हो भन्ने बुझिन्छ। नवदुर्गा र 10 महाविद्या मध्येकी एक देवी भद्रकालीको स्थापना परापूर्वकालका राजा गुणकामदेवले कलिगढ सम्वत 3825 मा गराएको मानिन्छ। उक्त मन्दिरबाट नेपाल सम्वत 850 मा अमर मल्लले प्रत्येक वर्ष प्रेत चतुर्दशीका दिन रथयात्रा गर्ने परम्परा बसाएका थिए। घोडे जात्रा यहाँको विशेष पर्व हो। यहाँ वर्षमा 12 वटा पर्वहरू पनि मनाइन्छन्। दशैंको नवरात्रमा भद्रकाली माताको विशेष पूजा हुन्छ। दर्शनार्थीहरूको ठूलो भिड लाग्ने गर्दछ। दशैंमा यस्ता शक्तिपीठहरूमा गरिने पूजा तथा आराधना गर्नाले शक्ति तथा समृद्धि प्राप्त हुने धर्मग्रन्थहरूमा उल्लेख गरिएको छ। भद्रकाली मन्दिरमा प्रत्येक मङ्गलबार र शनिबार दर्शनार्थीको अरू दिनको तुलनामा निकै भिड लाग्ने गर्दछ।
भद्रकाली करुणा पगाली दर्शन दे।